यिनी हुन् 25 वर्षीय रुबी कुमारी। हर्क साम्पाङको श्रम संस्कृति पार्टीबाट भर्खरै मात्रै समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यमा यिनी निर्वाचित भएकी छिन्। आज हामी रुबी कुमारीको कथा तपाईहरू सामु पस्किन गइरहेका छौँ। जनकपुर धाम उपमहानगरपालिका 14 धनुषाकी रुबी कुमारी सानैदेखि विद्रोही स्वभावकी थिइन्। धनुषाको भित्री मधेसमा जन्मिएकी रुबी कुमारीलाई अरू युवतीहरूलाई जस्तै सानैमा पनि निकै विवाहको प्रस्तावहरू आउन थाले। अझै भनौँ, रुबी कुमारीलाई भन्दा पनि उनका आमा बुवालाई समाजले छोरीको विवाह गरिदिनको लागि निकै दबाव गर्दथे। रुबी चाहन्थिन् सानैमा विवाह गर्नु हुँदैन, जबसम्म आफै सक्षम भइँदैन तबसम्म विवाह गर्नु हुँदैन भनेर उनले घरभित्रै विद्रोह गरिराखिन्। बालविवाहसँगै दाइजो प्रथाको शिकार भएका परिवारहरूको अवस्था देख्दा उनलाई निकै छटपटी हुन्थ्यो र बालविवाह रोक्नको लागि उनले निकै काम समेत समाजमा गरिराखिन्, तर उनको कुरा कसैले सुनेन। उनलाई विवाहको लागि निकै प्रस्ताव आउँथ्यो, तर उनले आफ्नै घरभित्र विद्रोह गर्दा गर्दै बालविवाह हुनबाट उनी जोगिन् र अहिले सिभिल इन्जिनियरको अध्ययन गरिराखेकी छिन्। निर्वाचन आयोगबाट निर्वाचित भएको प्रमाणपत्र लिँदै उनले भावुक हुँदै भनिन्, मधेसको बालविवाह र दाइजो प्रथा जस्ता कुसंस्कार हटाउनुपर्छ। उनका अनुसार मधेसमा अधिकांश छोरीहरूको 16 वर्ष नपुग्दै बिहे गरिदिने चलन छ र छोराहरू रुँदै मजदुरीको लागि विदेशिन बाध्य छन्। यतिबेला रुबी सांसद भइराख्दा रुबीको बुवा पनि 10 वर्षदेखि मजदुरीको लागि साउदीमा छन्। अब पहिलो काम उनी बुबालाई घर फर्काउन चाहन्छन् भन्दै भावुक हुँदै अन्तर्वार्तामा भनेकी छिन्। उनी चाहन्छन् मधेसका मात्र नभई सिङ्गो नेपालका युवाहरूले नेपालमै रोजगारीको अवसर पाउनुपर्छ। उनी भावुक हुँदै भन्छन्, मेरो बुबा पनि विदेशमा छन्, अब म बुवा जस्तै अन्य बुबाहरूलाई स्वदेश फर्काउन चाहन्छु।
छोरी मान्छेको हत्या पनि हुन्छ, बालविवाह पनि हुन्छ, त्यसको एजेन्डालाई म त्यो पार्टीमा नाम दर्ता गराएको थिएँ।
हो, अनि हर्कजीले के भन्नुभयो तपाईँलाई? सरप्राइज त भयो नि त, यो जे भयो नि समानुपातिकमा तपाईँ आउँछु भन्दै गर्दा सरप्राइज त भयो थियो, के भन्नुभएको थियो? जस्तो तपाईँ नाम पढ्दै गर्दा के भनेर बोलाउनु भयो?
म त त्यतिकै सरप्राइज पनि भएँ, तर सर पनि हर्क साम्पाङ सर पनि सोचेर एउटा भुइँमा बसेको आदमीको त्यो यतिसम्म माथि पुगाउनु भयो, मलाई त धेरै धेरै धन्यवाद छ।
तपाईँहरूले अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा जोसुकै होस्, प्रतिपक्ष होस्, सबैले स्वीकार्नुपर्ने अवस्था बन्छ। तपाईँहरू त्यहाँ सदनमा चाहिँ प्रतिपक्ष भएर कस्तो भूमिका खेल्नुहुन्छ? प्रश्नहरू उठाउनुहुन्छ कि उठाउनुहुन्न यो अहिले बन्न लागेको सरकारलाई?
उठाउँछु सर, उठाउँछु।
विकास होला जस्तो लाग्छ अब बन्ने सरकारबाट?
पक्कै पनि होला। हामीहरू
श्रम संस्कृति पार्टी नै किन?
पहिला मधेस प्रदेशमा त्यति गतिलो पार्टी त छैन सर, मलाई राम्रो लागेन। त्यही भएर यो श्रम गरेर सब थोक हेरेर म त्यसको भिडियो हेरेर मलाई यो
खोज्नुपर्ने रोज्नुपर्ने सांसद हुनुहुन्छ, किनभने जनताले सायद यो अनुहार सदनमा देखेको थिएन भने हामीले चाहिँ पाप गरेको महसुस हुन्थ्यो। दिदीलाई धेरै धेरै बधाई छ प्रतिभा दिदी।
हस्, thank you, thank you so much.
अब रवि दाइले त जहिले पनि नाम लिइरहेकै नाम हो, प्रतिभा रावल नाम नलिएको त्यो इतिहास छैन होइन। आज तपाईँ यो ठाउँबाट समानुपातिक सांसदको रूपमा निर्वाचित हुँदै गर्दा आजको दिनलाई कसरी स्मरण गर्नुभएको छ?
आज एउटा ठुलो जिम्मेवारी आफ्नो काँधमा आएको महसुस भएको छ होइन। विगतमा पनि हामीले पहिला पनि अब पार्टीमै रहेर पनि पार्टीकै जिम्मेवारीमा रहेर पनि हामीले जनतालाई काम गरेकै हो होइन। तर अहिले चाहिँ थप यसमा आजको दिनमा अब आफूलाई थप एउटा जिम्मेवारी, एउटा ठुलो जिम्मेवारी आइपर्यो, आफ्नो काँधमा आइपुगेको छ भन्ने कुरा चाहिँ मलाई फिल भएको छ।
जस्तो जुन बेला रवि लामिछाने जेलमा रहँदाखेरि तपाईँले खेलेको त्यो भूमिका हर समय नेपालीहरूले याद गरिरहेका छन्। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले त भुल्ने कुरै भएन। तपाईँले अदालतमा होस् या जहाँ होस् होइन, त्यो भूमिका खेल्नुभयो। आज रवि लामिछानेको मुद्दाको सम्भवतः के हुन्छ भनेर आदेश आउन केही मिनट मात्र बाँकी छ। त्यो क्षणलाई कसरी स्मरण गर्नुहुन्छ दिदी?
पक्कै पनि अब त्यो त एकदमै जुन बेला हाम्रो सभापतिज्यू हिरासतमा उहाँलाई चाहिँ पक्राउ गरियो त्यो बेलामा अब त्यो दिनहरू त्यो त कस्तो थियो भन्ने कुरा त म कल्पना पनि गर्न सक्दिनँ। एउटा चाहिँ पार्टीको सभापति प्लस अब हामीले त दाई उहाँलाई पहिल्यैदेखि हामीले दाई चिनिरहेको दाई भयो, हामीले चाहिँ अब माया।
गर्ने दाइ हाम्रो पार्टी सभापतिज्यू, त्यो बेला पक्कै पनि एकदमै कठिनपूर्वक त्यो समय हामीले चाहिँ गुजारेका छौँ होइन। उहाँलाई चाहिँ बिना कारण जुन तत्कालीन सरकारले चाहिँ जुन प्रतिशोध साधिएर उहाँलाई चाहिँ पाँच पाँचवटा जिल्लामा मुद्दा उहाँलाई लगाइयो, त्यसपछि भनौँ न जिल्ला भयो, त्यसपछि उच्च भयो होइन। दुःख दिनुको पनि त्यो सीमा नागेर उहाँलाई चाहिँ जुन तरिकाले चाहिँ त्यो बेलाको सरकारले उहाँमाथि जुन एउटा चाहिँ व्यवहार गर्यो, पक्कै पनि त्यो एकदम पीडादायक थियो। अझै हामी भनौँ न मुद्दा मामिलामा अब तपाईँले भने जस्तै आज पनि हाम्रो सभापतिज्यूको हियरिङ चलिरहेको छ सर्वोच्च अदालतमा। विगत 3-4 दिनदेखि त्यो हेर्दा हेर्दैमा भएको भएर नसकिएको भएर अहिले पनि हाम्रो सुनवाई चलिरहेको छ। म यहाँबाट सिधै त्यहीँ सर्वोच्चै जान्छु होइन। त्यही भएर पक्कै पनि यो अब यो एकदम भनौँ न एउटा कसै कुनै पनि व्यक्तिलाई अल्झाउनु छ भनेपछि उहाँलाई चाहिँ त्यो मुद्दा मामिलामा फसाउने अथवा हुन्छ नि त्यो अनावश्यक दुःख दिनलाई गर्ने एउटा चाहिँ यो प्रपञ्च जसरी त्यो तत्कालीन सरकारले यो हतियार प्रयोग गर्यो होइन, विभिन्न कानुनका छिद्राहरू टेकेर प्रतिशोधपूर्ण होइन बिना कुनै कारण बेसलेस उसमा उहाँलाई मुद्दामाथि मुद्दा, एउटा मुद्दामा मात्रै होइन पाँच पाँचवटा जिल्लामा मुद्दा दर्ता गराइयो। जिल्लाले छोडेपछि फेरि तत्कालीन सरकार उच्चबाट थुन्नुपर्छ भनेर उच्चमा गयो होइन। त्यही भएर यो यावत कुरा त जनताले यो त राम्रो प्रष्ट बुझिसकेका छन् होइन। त्यो बेला भन्नुपर्दा त्यो बेलाको टाइम कस्तो थियो भनेपछि हामीलाई पनि भनौँ न उहाँ भित्र जेलमा हुनुहुन्थ्यो, हामी बाहिर एउटा चाहिँ जेलमा बसेको अवस्था थियो होइन। त्यतिखेर कसैले पनि सहयोग नगरेको अवस्था भनौँ। त्यो त्यतिखेरको दिन त अब म अहिले त सम्झिन, एक त सम्झिँदाखेरि पनि त्यो पीडा हुन्छ, त्यही भएर म सम्झिन पनि चाहँदैन। कुन हामीले बाहिर बसेर त्यो पीडा भोग्यौँ, हाम्रो सभापतिज्यूले भित्रबाट भित्र
भनेको दुवै एक खालको जेल नै थियो तपाईँहरू बसेको।
जेल नै थियो हाम्रो त। अब हामी सभापति त्यही भएर पटक पटक भन्ने गर्नुहुन्छ होइन, भित्र उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी चाहिँ जेलै जस्तो भनौँ न, हामीलाई चाहिँ हुनुपर्ने सहयोग पनि त्यतिखेर भएन।
ओके, आज जे भइरहेछ जनताले तपाईँहरूलाई नै अभिमत दिइसकेपछि सदनमा जाने तयारीमा हुनुहुन्छ, सम्भवतः 2-3 दिनमै तपाईँहरूले शपथ ग्रहण गर्नुहुनेछ। त्यसपछि रविजीले भन्नुभएको एउटा विषय सहकारी पीडितहरूको रकम फिर्ता गर्छ 100 दिनमा भन्नुभएको छ।
पैसा फिर्ता
तपाईँलाई थाहा छँदैछ, तपाईँ आफै पनि जीबी राई र रवि लामिछाने रहेको टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो। अझ सिधा कुराको त प्रोड्युसरै तपाईँ हुनुहुन्थ्यो जस्तो लाग्छ होइन, या लालमोहर होइन रमेश प्रसाईको।
लालमोहर, हजुर हजुर
त्यो हिसाबले पनि त्यहाँ त धेरै टेलिभिजनका कार्यक्रम चलाउँदाखेरि भएका टेलिभिजनका स्रोत साधनहरू छन् नि, त्यो बेचेर पनि सहकारी पीडितलाई पैसा दिन पुग्छ भन्छ नि हो?
हो, त्यो पक्कै पनि त्यो पनि एउटा पाटो हो। जसरी चाहिँ त्यतिखेर कस्तो हुन्छ भने तत्कालीन सरकारको प्राथमिकतामा सहकारी पीडित परिदिएको भए सायद आजसम्म चाहिँ जति पनि जीबी राई रिलेटेड सहकारी छन् उसको पैसा उठिसकेको हुन्थ्यो, उहाँ बचतकर्ताले आफ्नो बचत फिर्ता पाइसकेको अवस्था हुन्थ्यो। तर तत्कालीन सरकारको प्राथमिकतामा चाहिँ बचतकर्ता परेनन्। त्यो बेलाको सरकारको प्राथमिकतामा चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई थुन्नुपर्छ, उसलाई कसरी अप्ठ्यारो पार्नुपर्छ भन्ने कुराहरूमा त्यतिखेर उद्धत देखियो त्यतिखेर सरकार होइन। त्यही भएर तपाईँले भने जस्तै जस्तो अहिले ग्यालेक्सीकै पनि प्रपर्टी सिल गरेको अवस्था छ होइन। दिन प्रतिदिन त्यसको भनौँ न त्यसको मूल्य होला, त्यसको डेप्रिसिएसन भ्याल्यु हुन्छ होइन। त्यही भएर त अहिले भएको त्यहाँका भएका सामग्रीहरू पनि त्यसलाई चाहिँ अब लिलामीको प्रक्रिया हुनसक्छ। अब त्यो त एउटा कानुनी प्रक्रियाबाट जानुपर्छ होइन। कानुनी प्रक्रियामा सिल भइसकेका कुराहरू चाहिँ त्यही अनुसार फुकाउनु पर्ने अवस्था हुन्छ। तर तपाईँले भने जस्तै पक्कै पनि त्यो सामान बेचेर पनि अवस्था तिर्न सक्ने अवस्था चाहिँ हो। तर त्यतिखेरको सरकारले चाहिँ त्यो कसरी तिर्ने त, कसरी बचतकर्ताको बचत फिर्ता गर्ने अनेकौँ उपायहरू छन् होइन। किन हामीले यत्तिकै 100 दिनमा भने होइन नि त होइन। केही कानुनी जटिलता छन्, तर सरकारले चाहेको खण्डमा केही नहुने भन्ने सम्भव नै हुँदैन। सरकारले चाहेको खण्डमा सबै गाडा जति पनि बाधाहरू छन् त्यो फुकाएर कानुन जे हामीले गर्नुपर्छ उहाँहरूको लागि, बचतकर्ताको लागि, त्यो बचत उहाँहरूले बचत फिर्ता पाउनुपर्छ।
कानुन संशोधन गरेर भने
जस्तै यसैमा मैले जोडेँ, हुन त यो अदालतमा विचाराधीन विषय हो होइन, यसमा म थप टिका टिप्पणी गर्दिनँ। तर अहिले पनि हामीलाई अहिले जुन महाधिवक्ताबाट एउटा चाहिँ उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित जुन अभियोग छ त्यसलाई संशोधन गर्ने निर्णय भयो, त्यसै उप 3वटा रिट परेर गर्नु हुँदैन थियो भनेर चाहिँ त्यो रिटमा अहिले बहस जारी भएको अवस्था हो होइन। त्यही भएर हामी एउटा त्यो महाधिवक्ताको एउटा निर्णयले चाहिँ के भयो भन्दा सङ्गठित र सम्पत्ति शुद्धिकरण झिकिसकेको अवस्थामा सहकारी पीडितहरूसँग भनौँ न त्यो मुद्दाको जारवालासँग मेलमिलाप गर्ने बाटो खुल्छ क्या। बाटो खुलेपछि त कसैले आर्थिक मुद्दामा जस्तो कसैले फर इक्जाम्पल रामले पैसा खायो, श्यामको पैसा रामले खायो भने रामले म तिर्छु भनेर तिर्न त पाउनु पऱ्यो नि त होइन। तर मुद्दाहरू यसरी जिगलिदिए कि गिजोलेर राखिदिए कि तिर्छु भन्ने मान्छेले पनि तिर्न पाउने अवस्था हिजो थिएन भने हुन त आज पनि अदालतमा विचाराधीन छ होइन। अदालतमा प्रवेश गरिसकेका विषय भएर चाहिँ महाधिवक्ताले मात्रै एउटा अभियोग संशोधनको निर्णय भएपछि हुँदैन, त्यो अदालतमा फेरि जानुपर्छ, अदालतबाट त्यहाँबाट आदेश आउनुपर्छ होइन, हुन्छ हुँदैन त्यो अब विचाराधीन कुरा छ। त्यही भएर अहिले भएको महाधिवक्ताको निर्णय पनि एकदम विशुद्ध रूपले सहकारी पीडित पैसा पाउनको लागि एउटा चाहिँ बाटो खुलाएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ होइन। अब तपाईँ टेक्निकली हेर्नुहुन्छ भने पनि त्यो कुरा त्यही नै हो, किनभने सङ्गठित त्यतिखेरको तत्कालीन सरकारले सङ्गठित किन लगायो भने मेलमिलाप गर्न सकिँदैन भनेर, सम्पत्ति शुद्धिकरण किन लगायो भने उहाँको माननीय पद चाहिँ निलम्बन गर्नका लागि भनेको त्यो कुरा स्पष्ट छ। त्यो कुरा त हाम्रो 40 लाखले यो विरुद्ध त हस्ताक्षरै गरिसकेको अवस्था छ नि त। अदालतमा विचाराधीन विषयमा जनता आएर आफै स्वतःस्फूर्त रूपमा आएर चाहिँ हस्ताक्षर गर्नुहुन्छ भनेपछि त्यो त स्वतः रूपमा बुझिने कुरा भयो नि त होइन। त्यही भएर हामी यसमा चाहिँ अब प्रष्ट छौँ। हामीले पक्कै पनि अब यो अदालतमा विचाराधीन भएको भएर थप यसमा मुद्दाको विषयमा हामीले टिका टिप्पणी गर्न मिल्दैन होइन। त्यही भएर मैले अहिले यो विषय यति नै भने।
हस्, thank you so much.
हस्, thank you.